इलेक्सन एक्सप्रेसका साथमा Extreme Energy Drink, Divya refined sunflower and soybean oil, Jagat Shakti TMT, विश्वास युगौं युगको, प्लम्बर पाइप्स एन्ड फिटिङ्स, चलिरहन्छ टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ। करेन्ट नुडल्स, नेपा टप सब ठिकठाक। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. ICFC Finance Limited, your complete banking solution. आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu. Unshakable भित्रैदेखि सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
कैलालीमा के रहेको छ त अवस्था? हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गाना यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुशील, तपाईँ कैलालीको यति बेला कुन चाहिँ क्षेत्रको कुन चाहिँ मतदान केन्द्रमा हुनुहुन्छ? त्यो मतदान केन्द्रमा अहिले भइरहेको मतदान प्रक्रिया कसरी अगाडि बढिरहेको छ, यस विषयमा हाम्रा दर्शकहरूको लागि जानकारी गराइदिनु सुशील।
रोहन, यति बेला म कैलालीको निर्वाचन क्षेत्र नम्बर यो 3 मा छौँ र 3 को यो घोडाघोडी नगरपालिकाको राष्ट्रिय मावि सुक्खडको यो मतदान केन्द्रमा रहेको छु र बिहानै 7 बजेदेखि निर्धारित समयमै कार्यक्रम सुरु भइसकेको छ। मतदानको कार्यक्रम यहाँ अहिले धेरै चाहिँ नागरिकहरू, मतदाताहरू मतदानको लागि लाइनमा छन् र अहिले तपाईँलाई जानकारी गराउँ, गत वर्षका जस्तो उत्साह चाहिँ देखिएको छैन। विगतका निर्वाचनमा यति बेला निकै उत्साह, निकै ठुलो लाइनहरू, भिडभाडहरू हामी यहाँ देख्यौँ। अहिले मतदाताहरू छन् तर विगतको निर्वाचनको भन्दा एकदमै न्यून निर्वाचनमा सहभागी अहिले भएको चाहिँ हामीले अहिलेको स्थिति हेर्दा अहिलेसम्मको त्यो पाएका छौँ र खास गरी यो क्षेत्रमा 1,09,000 मतदाता रहेका छन्। रोहन।
हजुर, कतिको सङ्ख्यामा पुरुष, कतिको सङ्ख्यामा महिला छन्, कतिको सङ्ख्यामा अन्य छन्, यस विषयमा पनि केही बताउन सक्ने अवस्था छ कि छैन? त्यस्तै गरेर भित्र यदि चाहिँ व्यवस्थापनको पक्षलाई हेर्ने हो भनेदेखि लाइन कसरी म्यानेज गरिएको अवस्था रहेको छ महिलालाई, पुरुषलाई, त्यस्तै गरेर वृद्ध वृद्धाकोहरूको लागि कस्तो किसिमको चाहिँ सुविधा दिएको अवस्था रहेको छ, यस विषयमा अलिकति केही जानकारी?
रोहन, यहाँ एकदमै व्यवस्थित गरिएको छ, एकदमै शान्त रूपमा अहिलेसम्म मतदान भइरहेको छ र सुरुदेखि नै अहिलेसम्म त्यस्तो कुनै पनि यो क्षेत्रमै त्यस्ता अशान्तका कार्यक्रमहरू भनौँ न उच्छृङ्खल गतिविधिहरू भएका छैनन्। यहाँ एकदमै शान्त रूपमा, मर्यादित रूपमा महिलाको अलग्गै, पुरुषको अलग्गै, अशक्त वृद्धको अलग्गै लाइन, छुट्टा छुट्टै लाइन लगाएर चाहिँ यो निर्वाचन गर्ने, मतदान गर्ने त्यहाँ मिलाएको छ। यसै गरी हामी यहाँका मतदाताहरू पनि हुनुहुन्छ, हामी केहीसँग संक्षिप्त प्रतिक्रिया लिन्छौँ।
कृपया।
तपाईँको परिचय?
नरसिंह प्रसाद भट्टराई।
विगतको निर्वाचन र यो निर्वाचनमा कतिको फरक छ, कतिको उत्साह पाउनु भएको छ नागरिकको, छोटोमा बताइदिनु।
होइन, यो अहिलेको निर्वाचन विगतको निर्वाचनमा, अहिलेको निर्वाचनमा उत्साह त मान्छेहरूमा छ, तर अहिले उपस्थिति अलि कम जस्तो देखिया छ। खाना खाएर आउनुहुन्छ होला र भित्रको निर्वाचन प्रक्रियामा बडो व्यवस्थित छ अहिले, एकदम मजाले चाहिँ बडो राम्रो किसिमले एकदम निष्पक्ष खालको, तपाईँको निष्पक्ष नतिजा आउने खालको भित्रको हेऱ्यो भित्र गरिसकेँ मैले, एकदम मतदान एकदम सहजै रूपमा बडो राम्रोसँग तपाईँको चाहिँ मतदान भयो।
हजुर, तपाईँले मतदान गरिसक्नुभयो, सहजै रूपमा गर्नुभयो,
भित्र पनि धेरै राम्रो, अहिले त कसैले मोबाइल पनि लैजान नपाइने, केही गर्न नपाइने, सब एकदम चाहिँ राम्रो निर्वाचन भएको छ।
कस्तो नेतृत्व आओस् भन्ने चाहन्छन् जनताले यो निर्वाचनबाट?
यो निर्वाचनबाट तपाईँको चाहिँ बहुमत सहितको कसैलाई चाहिँ 5 वर्ष सरकार चलाउने खालको नेतृत्व दिनुपर्छ भन्ने खालको आशय बुझिन्छ, त्यही ढङ्गले जनताले निर्वाचनमा भोट हाल्नेछ।
त्यो अनुसार हुन्छ जस्तो लाग्छ।
हुन्छ, त्यस यो पालिको निर्वाचनमा चाहिँ त्यो हुन्छ जस्तो लाग्छ मलाई।
रोहन, हामीले यहाँका एकजना क्याम्पसका प्राध्यापक हुनुहुन्थ्यो, क्याम्पस प्रमुख पनि हुनुहुन्थ्यो घोडाघोडी बहुमुखी क्याम्पसका, उहाँसँग कुरा गऱ्यौँ र यहाँ अहिले एकदमै व्यवस्थित रूपमा विगतका निर्वाचनभन्दा भित्र मतदान गर्ने व्यवस्था मिलाइएको छ, तर उत्साह चाहिँ विगतका जस्तो देखिएको छैन भन्नुभएको छ। र यो यहाँ सुदूरपश्चिम प्रदेशमै एकदमै व्यवस्थित रूपमा मतदान गर्नको निमित्त व्यवस्था मिलाएको निर्वाचन आयोगले हामीलाई जानकारी गराएको छ। जस्तै यहाँका पहाडी क्षेत्रहरूमा, पहाडी इलाकाहरूमा पनि एकदम हवाई गस्ती समेत गरिएको र यहाँ कुनै त्यस्तो घटना परिहाले हेलिकप्टर समेत यो प्रहरी कार्यालयले, क्षेत्रीय प्रहरी कार्यालय यहाँको धनगढीले पुरो तयारीका अवस्थामा हेलिकप्टर पनि राखेको भन्ने जानकारी दिएको छ। रोहन, यहाँको सुरक्षाको व्यवस्था गर्दाखेरि कुरा गर्दाखेरि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीले सुरक्षा दिइरहेको छ भने त्यतिकै सङ्ख्यामा विगतको भन्दा करिब करिब विगतको भन्दा 25 देखि 30% बढी सुरक्षाकर्मी परिचालन गरिएको छ र निर्वाचन प्रहरी पनि विगतको भन्दा बढी सङ्ख्यामा भर्ना गरिएको र परिचालन गरिएको भन्ने जानकारी हामीले पाएका छौँ। र निर्धारित समय आज बिहान 7 बजेदेखि निर्वाचन सुरु भएको छ भने 5 बजे निर्वाचन सम्पन्न भइसक्नेछ र 5 बजे निर्वाचन गर्नको लागि यो मतदान केन्द्रभित्र, मतदान स्थलभित्र प्रवेश गरिसक्नुपर्नेछ र आज राति 12 बजेसम्म सबै क्षेत्रका, यो तराई क्षेत्रका मतपेटिकाहरू सङ्कलित हुनेछन् र यहाँ सम्बन्धित क्षेत्रका जुन राजनीतिक प्रतिनिधिहरू हुन् उनीहरूको सहमति अनुसार सम्भवतः आज रातिबाट नै मतगणना सुरु गर्ने भन्ने चाहिँ जानकारी निर्वाचन आयोगले हामीलाई गराएको छ। रोहन।
आज रातिबाट नै मतगणना सुरु गर्ने हुन त तयारी त्यही 24 घन्टाभित्र त मत प्रत्यक्षतर्फको रिजल्ट पनि बाहिर ल्याउने भन्ने किसिमका चाहिँ कुराहरू पनि सुनिएको थियो। अब यो सुरक्षाको थोरै तपाईँले दृष्टिकोण राखिहाल्नुभयो, त्यहाँ कुन रूपमा चाहिँ सुरक्षा तैनाथी गरिएको छ। यदि संवेदनशीलताको हकमा कुरा गर्ने हो भनेदेखि चाहिँ कतिको संवेदनशील मानिएको छ कैलाली आफैलाई? त्यस्तै गरेर कैलालीमा पनि विभिन्न क्षेत्रहरूमा विभिन्न मतदान केन्द्रमा कुन चाहिँलाई चाहिँ अलिक बढी जोखिम, कुन चाहिँलाई चाहिँ अलिकति संवेदनशील अथवा चाहिँ अति संवेदनशील भनेर भनिएको छ, यस विषयमा केही जानकारी राख्न सकिएला सुशील?
रोहन, निश्चय पनि रोहन, कैलाली जिल्ला सुगम जिल्ला हो। यस प्रदेशको स्थायी राजधानी अहिले धनगढी छ र अस्थायी राजधानी पनि गोदावरीमा तोकिएको छ। यद्यपि त्यो निर्माण प्रक्रिया अगाडि बढ्न सकेको छैन र यो सुदूरपश्चिमकै सबैभन्दा बढी चाहिँ शिक्षित मतदाता रहेको र बढी मतदाता रहेको जिल्ला पनि कैलाली हो। यद्यपि यो भनिरहँदा कैलाली जिल्लामा अहिले पनि तपाईँको दुईवटा गाउँपालिका पुरै पहाडी क्षेत्रमा छन् र गोदावरी नगरपालिकाका केही भाग पनि चाहिँ पहाडी क्षेत्रमा पर्दछ। यो हेर्दाखेरि हामीले हेर्दाखेरि अहिले यो पहाडी जिल्ला जस्तो मोहन्याल, पन्डोन, खिमडी लगायतका क्षेत्रहरूमा गाडी जान पनि त्यहाँ भर्खर ट्र्याक मात्रै ओपन गरिएको छ र त्यहाँ पुग्नको निमित्त तराईका क्षेत्रबाट गाडी पुग्न पनि 6 घन्टा 7 घन्टा लाग्ने गर्दछ र हिँडेर 2 दिनसम्म 3 दिनसम्म पनि लाग्ने अवस्था रहेको छ। यो कारणले गर्दाखेरि तराई भन्दैमा कैलाली जिल्ला सबै सुगममा पर्दैन, दुर्गममा पर्छ। त्यहाँका मतपेटिका ओसार्न पनि हेलिकप्टरको प्रयोग गर्ने समेत भनिएको छ। त्यो कारणले गर्दाखेरि कैलाली जिल्लाको सबै ठाउँको मत चाहिँ गणना आजदेखि नै सुरु हुने सम्भावना चाहिँ छैन।
कमै छ।
सुरक्षाको दृष्टिकोणले भन्नुपर्दा कैलालीमा सुरक्षा एकदमै व्यवस्थित गरिएको छ। एकदमै सबै ठाउँमा निकै सुरक्षा सतर्कता बढाएको छ र अहिलेसम्म त्यस्तो अप्रिय घटना भएको छैन। अस्ति धनगढीमा अस्ति राति मात्रै दुई पक्षबीच झडप भयो, त्यो पनि राजनीतिक दल होइन, त्यो होली खेल्ने दुई पक्षबीच गाउँले गाउँले बीच झडप भएको कारणले गर्दा त्यहाँ प्रहरी उपरीक्षकको गाडीको सिसा पनि फुटाइएको र त्यसपछि अहिले 12 जनालाई प्रहरीले नियन्त्रणमा राखेको छ, लिएको छ र यहाँ घटना हुने बित्तिकै नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीलाई मुभ गर्ने भनेर त्यो किसिमले उच्च सतर्कता चाहिँ अपनाएको हामीले पाएका छौँ।
हजुर। सुशील, यो तपाईँको पछाडि हामीले जुन प्रत्यक्ष प्रसारणमा देखिरहेका छौँ, पछाडि के यो लाइन हो?
रोहन, तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो राष्ट्रिय माध्यमिक विद्यालय सुखडमा रहेको यो मतदान केन्द्र हो र यहाँ मतदान केन्द्रमा तपाईँ देख्नुहुन्छ यहाँ पुरुषको लाइन केही छ, तर यो पुरुषको लाइन हो। यता देखाइदिनु होला। यो चाहिँ महिलाको लाइन हो। महिला तपाईँ यहाँ देख्न सक्नुहुन्छ दुई चारजना मात्रै महिला यहाँ हुनुहुन्छ। विगतको दिनको जस्तो उत्साह चाहिँ हामीले अघि पनि भन्यौँ यहाँ देखिएको छैन। पुरुषहरू केही देखिएको छ भने महिलाहरू यहाँ लाइनमा एकदमै न्यून सङ्ख्यामा रहेको छ। यो भोट हाल्नको लागि लाइनमा गेटमा चाहिँ यो लाइन लागेको अवस्था हो। रोहन, हामी यहाँ यताको वातावरण पनि देखाउँछु। यहाँ एकदमै न्यून सङ्ख्यामा यहाँ उपस्थित रहेको छ। यहाँ धेरै भोट हालेर आइसकेका मान्छेहरू पनि छन्। यता सुरक्षाकर्मीले पनि सुरक्षा एकदमै तयारी अवस्थामा उहाँहरू हुनुहुन्छ र अहिले एकदमै व्यवस्थित रूपमा यो निर्वाचन मतदान भइरहेको छ र सुरक्षा पनि एकदमै कडाका साथ गरिएको हामीले।
हजुर। सुशील, तपाईँ आफैले चाहिँ भोट दिनुभयो कि भएन?
मैले पनि यो बुथमा रोहन, मेरो पनि निर्वाचन क्षेत्र यही हो र मैले यो बुथमा सबैभन्दा पहिलो मतदान गर्ने व्यक्तिको रूपमा म हो र मैले सुरुमै मतदान गरिसकेँ रोहन।
हो, एकदमै। भित्रको व्यवस्था मैले त किन पनि जोड्न खोजेको भने हामीले पनि हाम्रो मताधिकार त प्रयोग गर्नु नै पर्छ होइन। त्यहाँभित्र चाहिँ के कस्तो व्यवस्था छ यस विषयमा फेरि पनि तपाईँसँग जानकारी लिने प्रयास गरेका छौँ।